तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्ष किराँत राई आयोगका संसदीय आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर पिता आदरणीय हर्क साम्पाङ राईज्यू, कार्यक्रमका विशेष अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष एवं धरान उपमहानगरका निवर्तमान मेयर आदरणीय जीवन राई।
रहेको छ र अहिले विभिन्न ठाउँहरूमा जिल्लाहरूमा सिलीहरू हेर्ने काम भएको छ, मैले हेरेको छु, देखेको छु। र सानैदेखि म नाचेको मान्छे, सिलिमोपा गर्दै आएको मान्छे म, र चुलाको मुन्दुम भन्दै आएको मान्छे म। र त्यसो भएको हुनाले हामीले सकेसम्म सक्दो हामीले कोसिस गर्नेछौँ। निष्पक्ष हामीले हाम्रो पारदर्शिता र निष्पक्ष गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। र मूल्याङ्कन समितिको संयोजक हैसियतले मैले यही प्रतिबद्धता गर्न चाहेँ। हुन सक्छ यहाँ केही कमी कमजोरी होला, त्यसको लागि हामी क्षमा प्रार्थना गर्न चाहन्छौँ। हस्, यति भन्दै हामी आफ्नो जिम्मेवारीतिर हामी लाग्यौँ। हस्, धन्यवाद।
जज पुग्नुभन्दा अगाडि पुग्दिनु होला है। कुन टिममा जाने हो जजले तपाईहरुलाई फलो गर्नुहुनेछ।
काम गर्ने गरौँ। म सबैलाई भन्न चाहन्छु, म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अंग्रेजी फरर बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्न छोडौँ। त्यो माटो छुनुपर्छ भन्ने, माटोमा काम गर्नुपर्छ भन्ने गतिविधि नै हाम्रो साकेला सिली भएको कुरा म आज पुनः एकचोटि स्मरण गराउन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि युकेबाट पनि आज हामीलाई चाहिँ नि अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो, 43 लाख समथिङ हामीलाई चाहिँ नि हस्तान्तरण हुने भन्ने कुराको प्रतिबद्धता यहाँ मञ्चबाट चाहिँ अत्यन्तै राम्रो पर्यटकीय स्थल, त्यो डाँडालाई अब हामीले लगभग किनिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुने हाम्रो राजन सर, शिवनाना, मिना सिंह दिदी लगायतका, दत्त दाजु लगायतका सम्पूर्ण साथै देश विदेशमा त्यो प्रतिष्ठानलाई सहयोग गर्नका लागि रहनुभएका समिति उपसमितिहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा त्यो हामीले निर्माण गरेर यो देशमा एउटा इतिहास रच्नेछौँ। त्यो इतिहास हामी सबैले मिलेर रच्ने हो। हर्क साम्पाङले एउटा परिकल्पना गर्यो, एउटा सपना देख्यो, तर त्यो सपना देख्नु मात्रै ठुलो कुरो होइन। सपना त यहाँको कसले के के देख्छ देख्छ है, रातै पछि हामी सपना देख्छौँ, दिनै पछि आँखा उगारेर पनि सपना देख्छौँ, तर सबै सपनालाई चाहिँ हामीले साकार गर्नका लागि हामीसँग कठोर एउटा चाहिँ प्रतिज्ञा चाहिन्छ, संकल्प चाहिन्छ, सङ्घर्ष चाहिन्छ। त्यो सम्पूर्ण कुराका लागि तपाईँहरूले चाहिँ साथ सहयोग दिइराख्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो एउटा यस्तो खालको अभियान हो जुन अभियानले हामी सबैलाई एक ठाउँमा ल्याइराखेको छ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने, विशाल प्रतिमा निर्माण गर्ने, जसको लागत थोरैमा 30 करोड हुनु जरुरी छ। अहिलेसम्म हामीलाई 12 करोड जति पैसा प्राप्त भइसकेको छ। त्यसको लगानी कम्तीमा हामीले 30 करोड गर्छौँ, तर राज्यको एक पैसामा पनि हामी लगानी गर्दैनौँ। किन लगानी गर्दैनौँ राज्यको पैसा भन्दाखेरि राज्यको पैसा ट्याक्सबाट चाहिँ हामीले एउटा सानो स्कुल खोल्न सकेका छैनौँ, एउटा झोलुङ्गे पुल लगाउन सकेका छैनौँ, हाम्रा बाटाहरू हिलाम्य छन्, हामीसँग चाहिँ एउटा अस्पताल गतिलो छैन, हामीसँग विद्यालय गतिलो छैन भने हामीले त्यसमा राज्यको ट्याक्स, राज्यको बजेट लगाउनु हुँदैन भन्ने हाम्रो चेतना हो। त्यसले गर्दाखेरि किराँती समुदायको प्रधान सहयोग साथै गैर किराँती समुदायको पनि सहयोग मिलेको छ हामीलाई। सम्पूर्ण संसारभरिबाट हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई आज म स्मरण गर्न चाहन्छु। हृदयदेखि सलाम गर्दै, हृदयदेखि नमन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तो एउटा सम्पत्ति, त्यस्तो एउटा सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसको चर्चा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा छ, जसले हामी सबैलाई एउटा छैन एकताको सूत्रमा पनि बाँधेको छ। कतिले भन्छ सुम्निमा र पारुहाङ राईहरूको मात्रै हो भनेर भन्छन्। म त्यस्तो मान्दिनँ र त्यसरी नबुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सुम्निमालाई हामीले आमा भन्नुपर्छ, पारुहाङलाई हामीले बाबा भन्नुपर्छ। जुनै जाति, जुनै तपाईँको छैन संस्कृतिमा जन्मेको मान्छे पनि आकाशबाट झरेको हामी असिना जमिनमा पलाएको च्याउ नभएर हामी हाम्रै आमा बाउको सन्तान हो। हाम्रो आमा बाबुलाई, हाम्रो आमा बाबालाई, हाम्रो पितृलाई हामीले सम्मान गरिरहनुपर्छ। हाम्रो पितृ नै हाम्रो तपाईँको चाहिँ पूजनीय हुनुहुन्छ भन्ने एउटा त्यो संस्कृति र त्यो मनोविज्ञानको संरक्षण गर्न चाहेका छौँ हामीले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर। अहिलेको जमाना कस्तो आयो, हरेक कुरा पैसामा मापन हुने, पैसामा मापन हुने भएको कारणले गर्दाखेरि अहिले आमा बाउ बुढाबुढी हुने बित्तिकै उसलाई चाहिँ हैन वृद्धाश्रममा लगिदिनुपर्छ, उता कहीँ कतै चाहिँ हैन केयर होम के अरे तपाईँको केयरिङ होममा लगेर राखिदिनुपर्छ भन्ने खालको जुन एउटा कुचलन छ, त्यो कुचलनलाई चाहिँ तोड्नुपर्छ। त्यस्ता खालका नानीहरू चाहिँ हुनु हुँदैन भनेर हाम्रो बाल मनोविज्ञानलाई मोड्नका लागि पनि र हाम्रो चाहिँ संस्कार संस्कृतिलाई, हाम्रो इतिहास र चाहिँ हाम्रो चाहिँ हैन गौरवशाली हाम्रो सभ्यताको बारेमा पनि बुझाउनका लागि हामीले नयाँ पिँढीलाई सिकाउनका लागि, अध्ययन गर्नका लागि अध्ययन केन्द्रको रूपमा पनि सुम्निमा पारुहाङ प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सहयोगहरू प्राप्त गर्ने उद्देश्यका साथ विदेश भ्रमण पनि हामी गइरहेका छौँ, म गइरहेको छु, मलाई बोलाएर। युके को अपार सफलता भयो, जहाँ हामीलाई चाहिँ 5 करोड त्यस्तै 25 लाख या कति हो ठ्याक्कै मैले उ भयो, त्यति हामीलाई प्राप्त गर्ने चाहिँ एउटा हैन प्रतिबद्धता जाहेर भएको छ र त्यहाँबाट चाहिँ हामीलाई लगभग 90% रकम हामीलाई प्राप्त भइसकेको कुरामा जानकारी गराउन चाहन्छु। त्यस्तै उद्देश्यका साथ म हङकङ पनि जान खोजेको थिएँ, तर त्यहाँनिर चाहिँ अलिकति यो भिजामा हैन श्रम गर्ने मान्छे श्रमिककै भिजा लगाइदिउँ न भनेर भन्नुभयो हो कि खोइ किन हो, श्रमिकको भिजा लगाइदिनु भएछ, त्यसले चाहिँ कन्ट्रोल गर्ने, कहीँ कतै जान नदिने भन्ने खालको कुराहरू मैले सुनिसकेपछि चाहिँ म त्यहाँनिर गइनँ। र मलाई आशा छ तपाईँको छैन अन्यत्र हङकङमा नभए केही छैन होइन, अन्यत्र पनि हामी चाहिँ के अरे भ्रमण गर्नेछौँ र सहयोग सङ्कलन हामीले चाहिँ गर्नेछौँ र जुन उद्देश्यले हामीले त्यो सांस्कृतिक सम्पदा निर्माण गर्न खोजेको त्यो सुसम्पन्न हामी गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता जानकारी म यहाँ व्यक्त गर्न चाहन्छु। बहुभाषिक पाठशाला धरानमा यस्तो एउटा घर बनियो जुन घरमा गएर मान्छेले चाहिँ सेल्फी खिच्न लालायत हुनुहुन्छ। कालो सिसाको गोलो घर, नेपालकै पहिलो घर। त्यो बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाले किन निर्माण गर्यो? नगर्दा पनि हुन्थ्यो नि त। भन्दा हाम्रो भाषा भाषिकालाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ। चेतना मात्रै भइराखेर हुँदैन, सचेत मात्रै भइराखेर हुँदैन, मान्छे सक्रिय पनि हुनुपर्छ। त्यसो भएको कारणले त्यो बुझिरहनु एउटा कुरा हो, तर गरेर देखाउनु अर्को कुरा हो। धरान उपमहानगरपालिकाले बहुभाषिक पाठशाला अत्यन्तै आकर्षक ढङ्गको बहुभाषिक पाठशाला निर्माण गरेर अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रा विभिन्न जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन हुनेछ। यो कुरामा हामी सबैले चाहिँ हैन खुसी महसुस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँहरू सबैको साथ सहयोग रहोस्। त्यो सञ्चालन गर्नका लागि पनि यहाँहरू सम्पूर्ण जातीय भाषिक जति पनि छैन सङ्घ संस्था हुनुहुन्छ, तपाईहरूले नगरपालिकामा अब बिस्तारै सम्पर्क गर्दा हुन्छ। हामी त्यो सञ्चालनमा ल्याइसकेपछि त्यहाँनिर तपाईहरूले चाहिँ आफ्नो भाषा भाषिका आफ्ना नानीहरूलाई आउँदा पिँढीलाई पढाउन सक्नुहुनेछ। ठुलै मान्छेलाई पनि हामीलाई भाषा थाहा छैन, हामीले पनि पढ्दाखेरि खेर जाँदैन। धेरै कुराहरू छन्, धेरै कुरा भनेर साध्य छैन। जति भन्यो समय मात्रै बर्बाद हुन्छ, बुझ्ने कुरा थोरै छन्। छिटो छोटो मिठो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यतिखेर देशमा व्यवस्था परिवर्तन गरेर राजा ल्याउनुपर्छ भन्ने कुरा आएको छ। म यो सभा मार्फत माग गर्न चाहन्छु, म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु, जानकारी दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यदि यो देशमा राजतन्त्र फर्काउने हो भने किराँतीहरूले पनि आफ्नो राजा स्थापित गर्नुपर्छ। अब किराँतीहरूले पनि आफ्नो राजा ठिक बनाऊ है, अरू जातिहरूले पनि आफ्नो राजाहरू ठिक बनाउन्। म कस्तो छु उम्मेदवार भनेर भन्नु मिल्दैन है, भनेर भन्नु मिल्दैन। त्यसले गर्दाखेरि हामी आफ्नो है पनमा चाहिँ विश्वास गर्छौँ, हाम्रो आफ्नो मौलिकतामा विश्वास गर्छौँ।
मलाई लाग्छ यहाँ उपस्थित हामी सबैजनाले एउटा जनताको छोरा, चाहे त्यो टेम्पू चालक होस्, चाहे रिक्सा चालक होस्, चाहे चटपटे बेच्ने मान्छे होस्, चाहे चाहिँ चिया बेच्ने मान्छे होस्, उसको लोकप्रियता र क्षमताको आधारमा, उसको दूरदर्शिता र तपाईँको योग्यताको आधारमा यो राष्ट्रको प्रमुख बन्नु सक्छ भने ऊ बन्न पाउनुपर्छ भन्ने व्यवस्था गणतन्त्रको पक्षमा नै हामी छौँ भन्ने मलाई लाग्छ। तर त्यसो भनिरहँदाखेरि अहिले भर्खरै कार्यक्रमको उद्घाटन हामीले राजा यलम्बरलाई माल्यार्पण गरेर गर्यौं। त्यो अर्थमा हामीले बिर्सनु हुँदैन, हामी राजाको सन्तान हौँ। राजाको सन्तान मैले बारम्बार भनिराखेको छु, एक बोतल बियरमा बिक्दैन, एक प्लेट चाउमिन र 5000 पैसामा बिक्दैन, 1-2 लाख तपाईँको पैसाको प्रलोभनमा बिक्दैन, यो पद दिन्छु भनेर बिक्दैन। ऊ स्वाभिमानी हुन्छ, ऊ स्वाभिमानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राजा यलम्बरले हामी सबैजनालाई आशिष दिनुहोस्। हामी सबैजना त्यस्तो तपाईँ जस्तै चाहिँ नि शिर ठाडो भएको मान्छे, त्यस्तो खालको प्रतापी र त्यस्तो खालको स्वाभिमानी बनेर यो जीवन चाहिँ व्यतीत गर्न सकौँ। हामी सबैलाई आशिष मिलोस्। तर हामी कोही कसैको चाहिँ अरौटे र भरौटे भएर एकले अर्काको दाजुभाइको झगडा गरेर टाउको फुटाउने र रगत बगाउने त्यो खालको कृत्यमा हामी कहिले पनि फस्नु हुँदैन भनेर म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, सबै कुरा भनिसिद्ध्याइसकियो। श्रमको कुरा गर्छु म। श्रम पिता, श्रम पिता पनि भन्नुहुन्छ, खोइ म के पिता हो थाहा छैन, आफूलाई बच्चा जस्तै लाग्छ है, एउटा सानो बालक जस्तो जिज्ञासु छु, केही कुरा सिक्न मन लाग्छ। तर पिता चाहिँ पिता भन्नुहुन्छ, कोही श्रमको पिता भन्नुहुन्छ, ठिकै छ, मैले स्वीकारेँ। श्रमको पिताले तपाईँहरूलाई श्रम गर्नुपर्छ भनेर बोलाउन चाहन्छ, तपाईँहरू आउनुहुन्छ हो। श्रम तपाईँको पेटको लागि खाँचो छ, श्रम तपाईँको देशको लागि खाँचो छ। यो देश तपाईँको भएको कारणले गर्दाखेरि श्रमदानमा आउने गर्नुहोस्, श्रमदानमा आउने गर्नुहोस्। बगरकोटमा हाम्रो चाहिँ ऋण पान गरेर एडिबी, वर्ल्ड ब्याङ्क लगायतका छैन होइन, अब त्यताबाट चाहिँ लिएको एउटा पुल बनाएको, हिजो रातिको अविरल वर्षाले अघि बिहानसम्म पनि डुङ डुङ भत्काउँदै थियो पारिपट्टि, अहिले जाँदाखेरि बा यस्तो ढलेर चिप्लेटी खेल्ने भइरहेको छ कि। त्यो पुल संरक्षणको लागि भोलि 7 बजेदेखि हामी श्रमदान गर्छौँ बगरकोटमा। तपाईँहरू साथ दिनुहुन्छ, धरानवासी हुनुहुन्छ भने 15 जनाले मात्रै हो साथ दिने। त्यहाँ हामी भोलि श्रमदान गर्नेछौँ। त्यो यतिखेर हामीले बचाउन सकेनौँ भने, इनकेस त्यो पुल भत्कियो भने थोरैमा पनि हाम्रो चाहिँ 4-5 करोड क्षति हुन्छ र त्यो पुल फेरि बन्नका लागि म लेखेर दिन्छु, थोरैमा 5 वर्ष लाग्छ। त्यो धनकुटे रोडको पुल होइन भत्कियो एलोहिम चर्च त्योको छेउमा, त्यो बनाउनका लागि हामीले 5 वर्ष लाग्यो लागेन भनिसकेपछि त्योभन्दा ठुलो पुल हो उतापट्टि, त्यो भत्क्यो भने हामीलाई धेरै वर्ष लाग्न सक्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू भोलि त्यतातिर बिहान काम गर्न पनि आउनुहोस्। अब धेरै कुराहरू नभनौँ, अन्त्यमा सबै तपाईँको चाहिँ यो संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। कुनै एउटा सानो कार्यक्रम गर्नका लागि पनि धेरै तपाईँको चाहिँ पापड बेल्नुपर्ने हुन्छ, थुप्रो दुःख गर्नुपर्ने हुन्छ। यत्रो ठुलो कार्यक्रमलाई चाहिँ तपाईँहरूले होइन आयोजना गर्दा पक्कै पनि दुःख गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्ववक्ताज्यूले भन्दै हुनुहुन्थ्यो अघि हाम्रो चाहिँ किराँत राई आँखाको उपाध्यक्षज्यूले ध्यानबहादुर राईलाई धन्यवाद उहाँले दिनुभयो, हर्क साम्पाङलाई पनि धन्यवाद दिँदाखेरि हुन्छ। यता तलतिर 53 मिटर जग्गा हामीले चाहिँ याखा के अरे यो पार्कको लागि थपिदिएका छौँ। यतिखेर ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ। यता तलतिर हामीले जग्गा थपिदिएका छौँ, त्यसले गर्दा यहाँ भएको, नत्र भने अघि चाहिँ यहाँ खुट्टा टेकाटेक गरेर होइन यहाँ बसिसक्नु हुनेवाला थिएन। अहिले उता गएर चाहिँ अलिकति हामीलाई राहत मिलेको छ। हाम्रो यो चाहिँ नि सांस्कृतिक होइन यो प्रदर्शनी गर्ने ठाउँ, यो चाहिँ नि हाम्रो एउटा हाम्रो आस्थाको केन्द्र, हाम्रो संस्कृतिको तपाईँको चाहिँ एउटा प्रदर्शन गर्ने केन्द्र, पार्क जेको रूपमा हेर्दाखेरि पनि यहाँनिर चाहिँ तपाईँको धेरै यो स्पेस हामीलाई खाँचो भएको कारणले त्यो महसुस किराँत राई याखा जिल्ला कार्य समितिले पनि गर्यो, धरान उपमहानगरपालिका कार्यपालिकाले पनि गर्यो। म सम्पूर्ण तपाईँको छैन उपमेयरज्यू, देखि लिएर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो तपाईँको एजेन्डा जुन मैले प्रस्तुत गरिसकेपछि त्यसलाई अनुमोदन गरिदिनु भयो। त्यस पछाडि त्यो निर्णय अनुसार चाहिँ हामीले यहाँ तल जग्गा एलोकेट गरेका छौँ। तथापि यतापट्टि बस्ने साउने बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ हिँड्दै गरेको बाटोमा असुविधा भयो भन्ने कुरा आएको छ। त्यसलाई पनि व्यवस्थापन गर्नका लागि विभिन्न तहमा छलफलहरू भइराखेको छ र त्यो पनि हामीले सम्बोधन गर्ने भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो पार्कभित्र यो झन्डा मात्रै हामीले देख्न पाऊँ, यो म अनुरोध गर्न चाहन्छु। होइन, विभिन्न पार्टीका झन्डाहरू यहाँनिर छैन नफरफराउन्। यो किराँत राजाको, यलम्बर हाङको, यो किराँत राई आयोखाको झन्डा बाहेक अरू पार्टीको झन्डाहरू चाहिँ यो पार्कभित्र नहोस् भन्ने सल्लाह पनि म दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभयो, त्यसका लागि पनि फेरि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद, नमस्कार, जय होस्, जय किराँत।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख।
विभिन्न तह तब्कामा रहेर काम गरिरहनुभएका सम्पूर्ण यायोखा कर्मी साथीहरू, यस प्रतियोगितामा सहभागी हुन पाल्नुभएका विभिन्न वडा कार्य समिति र भाषिक संसारबाट आउनुभएका समूहका अध्यक्ष एवं टोलीका नेताज्यूहरू, यो सांस्कृतिक कार्यक्रममा सकेला नाच्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय संस्कृति प्रेमी महानुभावहरू, यहाँ सबैलाई म किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
गर्दै गर्दाखेरि हामीले हाम्रै किराँती समुदायको साथीहरूले सुझाव गर्नुभयो। अन्तिममा हामीले यति अर्डर ल्याएर यो प्रदर्शन सम्पन्न गर्यौँ। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि कार्यक्रम सुरुवात गर्दै गर्दाखेरि त्यो हामीसँग धेरै मानिसहरूले भिडले फोटो खिच्न आउनुभएको छ। त्यस्तो परिस्थितिका बिचबाट हामीले यो वेशभूषालाई सबै हाम्रो किराँतीहरूको वेशभूषाको संरक्षण गर्न सकेका छौँ। हाम्रा छोरीचेलीले लगाउने चोली फरियाहरूको त्यसको एउटा डिजाइन हुन्छ, त्यसलाई अहिले डिजाइन गर्छ।
अहिले चाहिँ जजहरूले सबै चेक गरिराख्नु भएको छ।
किराँत राई प्रारम्भ गरेको यो अभियान किराँत राई याएका सुनसरी बाहेक अन्य ठाउँहरूमा बढ्यो र आज संसारभरि फैलिएको छ। संसारभरि छरिएर रहनुभएका राईहरूलाई जोड्ने एउटा यो साकेला भएको छ। त्यसो हुनाले हामीले गरिरहेको यो कामले नयाँ पुस्तालाई हाम्रो संस्कृतिसँग, हाम्रो मौलिक परम्परासँग, हाम्रो संस्कारसँग जोड्ने काम गर्यो। नयाँ पुस्ता एउटा पश्चिमे एउटा दक्षिणको लयमा गइसकेको अवस्था थियो, तर जब किराँत राई आयोगले यो साकेलालाई किराँत राई याएका संस्थाको मातहतमा रहनुपर्छ र संस्था गठन हुनुपर्छ भनिसकेपछि संस्था गठनले तीव्रता प्राप्त गर्यो। त्यसो भएको हुनाले आज किराँत राई याएकाले आयोजना गरेको यो कार्यक्रमको व्यापकता, आज किराँत राई याएकाले आयोजना गरेको यो कार्यक्रमको भव्यता त्यस कारण यहाँ छ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय महानुभावहरू, यो कार्यक्रम गर्दै गर्दा तपाईँले लगाइरहेको पोसाक, तपाईँले लगाउनु भएको, तपाईँले बोक्नु भएको सांस्कृतिक सामग्री यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा व्यापारको एउटा क्षेत्र बढाएको छ भने आन्तरिक रूपमा सांस्कृतिक कार्यक्रमको हिसाबले यसले आकर्षण बढाएको छ। आज धरानमा हुने सांस्कृतिक कार्यक्रममा विराटनगरबाट आउनुभएका साथीहरू, धनकुटाबाट आउनुभएको छ साथीहरू, उदयपुरबाट आउनुभएको छ साथीहरू, काठमाडौँबाट आउनुभएको छ साथीहरू, संसारलाई थाहा छ किराँत राई बनाउने वृत्तिको रूपमा हामी स्थापित गर्न सकेका छौँ। त्यसो हुनाले यस काममा, यस अभियानमा नजरको जुजुङ नजरमा जुजुङ नजरले साथी जानुभएकोमा सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैप्रति म स्मरण गर्न चाहन्छु। कतिपय दिवंगत भएर जानुभएको छ, कतिपय अहिले पनि क्रियाशील हुनुभएको छ, कतिपय अहिले क्रियाशील हुनुहुन्छ होला, यद्यपि यस कार्यक्रमको तर्फ वरिपरि कहीँ आएर बस्नुभएको छ। आज राजनीतिक दलमा समावेश भएका राजनीतिक गर्ने राजनीति गरिरहने राजनीति गर्ने साथीहरू तपाईँहरूको अनुरोधमा आउनुहुन्छ आदिवासी साथी र आउँदै गर्दाखेरि सङ्ख्या मात्रै बढ्दैन, हामीले गरिरहेको प्रयास र प्रयासलाई उहाँहरूले हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ। अग्रजहरूलाई सम्मान गरिरहेका छौँ। हामीले हाम्रा पुर्खा र अग्रजहरूलाई सम्मान गर्दै गर्दा साथै हामी आफै यो धरतीमा जन्मिएका होइनौँ। आज हामी जुन अवस्थामा छौँ, हामी अहिले संसारलाई नजिक ठानेर नेटवर्कको माध्यमबाट एक ठाउँमा राखेर कुरा गरिरहेको भए पनि वास्तवमा उहाँले गरिरहेको जुन काम छ, आज हामी सबै नागरिक रूपमा सबै एउटा देशवासीको रूपमा स्थापित हुन सकेका छौँ।
यो बाबुहरू लड्छ होला है। सुम्निमाहरू कति राम्री राम्रीहरू हुनुहुन्छ।
त्यसो हुनाले हामीले उँभौली र उभौलीमा हाम्रा पुर्खाहरूलाई स्मरण।
यहाँ चाहिँ बुढी बुढी आमाहरू नाच्नु हुँदैछ।
रक्सी बनाउनु भएको यो रक्सी, अनि यसको त यो खोसी त छैन त, खोसी मात्रै छ त। गर्बे रक्सी अरे, गर्बे रक्सी। यता सेलरोटी। कहाँबाट आउनु भएको तपाईँहरू? इटहरी 5 नम्बरबाट।
बासीखोरापट्टिकोहरू हुनुहुँदो रहेछ वहाँनिर, भोजपुरे बासीखोरा, उहाँहरूको नाच यस्तै हुन्छ अरे। मैले सोचेको बान्ताहरूको त यस्तो नाच हुँदैन भनेर, बासीखोरापट्टिको चाहिँ अरे साथीहरू, उहाँहरूको यस्तो खाले नाच। कसरी हो रोटी आन्टी? रोटी कसरी हो एउटाको? 20 रुपियाँ? 30। 20 र 30 एउटै सुनिन्छ है। घिउमा हो? ओहो, पालै नआउने रहेछ त। यहाँ खाजा खानेहरू सबैजना हुनुहुन्छ। आन्टीले घिउमा पोल्नु भएको रहेछ, कस्तो लयालो भएको छ। यता चाहिँ सबै खाजा खाने ठाउँ रहेछ। खाजा खाने ठाउँ चाहिँ एकदमै भिडभाड रहेको छ, साथीहरू देख्न सक्नुहुन्छ।
कार्यक्रममा हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र म मायाको चिनो प्रदान गरिदिन हुनको लागि म किराँत राई यायाखा सुनसरीका दया राईज्यूलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
मेयरज्यूको भाषण सुन्नलाई मान्छेहरू यति धेरै जम्मा हुनुभएको थियो। अरू बेला भाषण दिँदा त कोही पनि हुनुहुन्न थियो यहाँनिर। मेयरज्यूको भाषण सुन्नलाई यति धेरै मान्छेहरू यहाँनिर भेला हुनुभएको थियो आज, देख्न सक्नुहुन्छ।
हाम्रा दाता महानुभाव अभिभावक श्री कृष्णदेव राई तथा दया राई उहाँहरूलाई म अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, 14वटा जिल्लाको हाम्रो किराँती राईहरू विद्यार्थीहरूको भाग्य र भविष्यको निमित्त लोकसेवा तयारी कक्षा, निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्नुपर्छ भनेर बारम्बार मलाई सल्लाह सुझाव दिनुहुने आदरणीय हाम्रा काङ्ग्रेसको नेता, किराँती आँखा केन्द्रका सल्लाहकार आदरणीय सुभाष दाजुप्रति म आभार प्रकट गर्न चाहन्छु। उहाँले आजको यो कार्यक्रममा निशुल्क लोकसेवा तयारी कक्षाको 1 करोड उहाँले आज 51,000 किराँती आँखालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हामी हाम्रो नानीहरूको विदेशबाट।
चिनो ग्रहण गरिदिन हुनको लागि आजको यस कार्यक्रमका मुख्य मन्तव्य सहित अध्यक्षताको मन्तव्य सहित यो कार्यक्रम
श्रमदान हिरो श्रमदान दाइसँग भेटभाट हुन्छु। नियमित रूपको श्रमदान हुनुहुन्छ उहाँ हर्क साम्पाङको।
अध्यक्ष मन्ताको मन्तव्य राखिदिन हुनको लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष राजेन्द्र।
भन्छ नि त होइन।